Hello guys, welcome back to my channel. So आज मैले जुन फेरि हैन, जस्तै यो पिक रिडिङ भोल्टमिटरको चाहिँ यो हाई भोल्टेजको पिक रिडिङ भोल्टमिटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि peak reading voltmeter are used to measure the impulse voltage wave in the routine impulse testing work. The wave shape of the impulse voltage might be known or fixed by the source हैन। अनि measuring instrument is connected low voltage side of the potential divider and equivalent circuit as shown in the figure. जस्तै कि के हुन्छ भने जस्तै पिक रिडिङ भोल्टेजले भनेको चाहिँ के हुन्छ भने पछाडि इम्पल्स भोल्टेज वेभलाई मेजर गर्ने अनि and routine impulse testing work. जस्तै के हुन्छ भने जस्तै पिक रिडिङ भोल्टमिटरको काम भनेको चाहिँ इम्पल्स भोल्टेज वेभलाई चाहिँ मेजर गर्ने काम गर्छ, मेजर गर्नुको लागि प्रयोग गरिन्छ। र यो भनेको चाहिँ के हुन्छ भने जस्तै कि के हुन्छ भने रुटिन इम्पल्स भोल्टेज टेस्टिङको लागि पनि युज गरिन्छ है, त्यो वर्कको लागि, त्यो कामको लागि पनि प्रयोग गरिन्छ। अनि जस्तै के हुन्छ भने चाहिँ wave shape of the impulse voltage might be known as the fix हुन्छ। जस्तै इम्पल्स भोल्टेजको के हुन्छ भने पछाडि सेप चाहिँ के गरिन्छ भन्दाखेरि फिक्स सोर्सद्वारा चाहिँ फिक्स गरिन्छ भन्दाखेरि यति भइदियो। अनि measuring instrument is connected to the low voltage side of the potential divider and the equivalent circuit is shown in the figure भने जस्तै के हुन्छ भने चाहिँ मेजरिङ इन्स्ट्रुमेन्ट चाहिँ के हुन्छ त भने पछाडि के हुन्छ measuring instrument connected to the low voltage side of the potential divider भने पछाडि जस्तै मेजरिङ इन्स्ट्रुमेन्टलाई चाहिँ के हुन्छ लो भोल्टेज साइडमा चाहिँ कनेक्ट गरेको हुन्छ। अनि पछाडि के हुन्छ भने पोटेन्सियल डिभाइडरको इक्विभ्यालेन्ट सर्किट भनेको चाहिँ के हुन्छ त यहाँ देखाएको छ। जस्तै हामीले सुरुमा भनेको के हुन्छ भिटी दियौँ, भिटी गयो, अब त्यो डायोड छ, डी छ होइन, अनि पछाडि क्यापासिटेन्स छ, अनि यता भनेको चाहिँ सिटिभिएम छ, के हुन्छ भने पछाडि भ्याक्युम ट्रान्सफर्मर के हुन्छ भन्दाखेरि भोल्टेज मेजरिङ अथवा यहाँ इलेक्ट्रोमिटर छ। अनि त्यसमा यो भनेको बेसिक सर्किट भइदियो भने इक्विभ्यालेन्ट सर्किट भनेको के हुन्छ यताबाट भिटी सोर्स त जान्छ, यो भने पछाडि आर रेसिस्टर हुन्छ, यता अर्कोतिर भनेको सिएम हुन्छ भने पछाडि क्यापासिटेन्स के हुन्छ मेजरमेन्ट हुन्छ। अनि पछाडि equivalent circuit of the basic circuit भने पछाडि के हुन्छ भन्दाखेरि a peak reading voltage and its equivalent circuit गर्दाखेरि चाहिँ पिक रिडिङ भोल्टमिटरको यो चाहिँ इक्विभ्यालेन्ट सर्किट भइदियो है त। अनि त्यसबाट के हुन्छ during positive half cycle diode D conduct and impulse voltage VT appear across the low voltage arm of the potential divider भन्छ। जस्तै पोजिटिभ हाफ साइकलमा डायोड D1 चाहिँ कन्डक्ट गर्छ, त्यो भनेको इम्पल्स भोल्टेज VI चाहिँ त्योमा चाहिँ लो भोल्टेज पोटेन्सियल डिभाइडरको आर्ममा चाहिँ देखा पर्छ होइन। जस्तै अनि the capacitance CM charge peak value forward resistance of the diode assume to be finite हुन्छ, फरवर्ड बाइस हुन्छ डायोड डी कन्डक्ट गर्दाखेरि। अनि ड्युरिङ नेगेटिभ साइकलमा भनेको चाहिँ डायोड चाहिँ अफ हुन्छ, रिभर्स बाइसमा हुन्छ। Amplitude of the signal start decreasing prevent the के हुन्छ डिस्चार्जिङ क्यापेसिटेन्स सिएम हुन्छ। Voltage across the CM is measure using the VTVM electrostatic voltmeter or electrometer. Now के हुन्छ भन्दाखेरि measure voltage less than actual peak voltage. The के हुन्छ the circuit can be modify RC network RC network measure peak the accurately and as shown in a figure. इररको कारणले गर्दाखेरि चाहिँ जस्तै कि अब यो भने पछाडि आरसी सर्किटमा क्यापासिटेन्स अथवा क्यापासिटिभ अथवा रेसिस्टिभको कारणले गर्दाखेरि चाहिँ जुन कि हाम्रो ओरिजिनल भनेको म्याक्सिमम् भिटीसम्म थियो नि, त्यो भनेको चाहिँ भिएमटी भिटी भनेको चाहिँ म्याक्सिमम् पोइन्टसम्म पुग्यो यो लाइनसम्म भी विथ रेस्पेक्ट टु टीमा चाहिँ। अनि सेकेन्ड केसमा भनेको भिएम भनेको चाहिँ यो पोइन्टको अलिकति मुनतिरसम्म मात्रै पुग्यो कि, त्यो भनेको चाहिँ difference between the VT and VM between the delta क्या, डेल्टा इरर भइदियो। अनि wave form of input and meter voltage as shown error भने पछाडि डेल्टा भइदियो। त्यो भएको कारणले गर्दा यस्तो फिगर हुन्छ क्या। अनि जस्तै अब यसमा भनेको चाहिँ यता हाई भोल्टेज छ, R1 र R2 resistance भइदियो, यता भनेको हाई भोल्टेज मेजर गरिन्छ, अनि लास्टमा भनेको चाहिँ यता भनेको चाहिँ लो भोल्टेज यहाँ चाहिँ मेजर गरिन्छ क्या। यता भनेको चाहिँ R1 र R2 high voltage छ भने यता लो भोल्टेज चाहिँ लास्टमा गएर ओसिलोस्कोपमा चाहिँ रिडिङ गरिन्छ क्या, त्यो कन्डिसन यहाँ छ। अब यो भनेको चाहिँ भोल्टमिटर आइदर के हुन्छ पोलारिटी, के हुन्छ पोलारिटी विथ रेसिस्टेन्स डिभाइडर हुन्छ। त्योबाट गर्दाखेरि चाहिँ जस्तै यता हाई भोल्टेज क्यापासिटेन्स जति राखियो, यता भनेको डायोड राखियो, यो दुईवटा आउनु बित्तिकै डायोड भने पछाडि फुल वेभमा हुन्छ है। यो गर्दाखेरि आर र आर गइदियो, यता कोएक्सियल केबल राखेर चाहिँ यता पछाडि दियो भने जस्तै कि यहाँ भनेको चाहिँ के हुन्छ भने पछाडि to estimate the forward resistance of the diode difficult meter can be calibrate oscilloscope measuring peak reading the polarity can be resistance potential divider capacitive resistance as shown in a figure हुन्छ। This circuit with positive and negative polarity transfer into the proportional positive measuring signal. यो भनेको चाहिँ के हुन्छ भने पछाडि फास्ट राइजिङ पल्स हुन्छ अनि इम्पल्स वेभ चाहिँ एकदम फास्ट हुन्छ। Capacitor is use to prevent the build up of a DC charge भने पछाडि के हुन्छ डिसी चार्जलाई चाहिँ के हुन्छ भने जोगाउने अथवा के भन्छ त्यसलाई बिल्डअप गर्ने बढाउने हो काम गर्छ क्या। यो रोगोस्की त झन् यस्तो इम्पोर्टेन्ट क्वेसन हो, यो लास्टै इम्पोर्टेन्ट छ है। यो रोगोस्की भनेको चाहिँ हाम्रो रोगोस्की अथवा के भन्छ यसलाई भनेको अर्को भनेको चाहिँ म्याग्नेटिक पोटेन्सियोमिटर पनि भन्छ, रोगोस्की पनि भन्छ। यसको प्रिन्सिपलले चाहिँ के भन्छ, when a coil is wound surrounding a current carrying conductor the voltage is induce in coil. यो गर्दा हुँदाखेरि चाहिँ के हुन्छ भने जस्तै कि के हुन्छ भने कुनै पनि कन्डक्टरमा चाहिँ कुनै पनि कन्डक्टर क्यारिङ करेन्ट छ अथवा के हुन्छ कुनै पनि कन्डक्टरले चाहिँ एउटा करेन्टलाई चाहिँ क्यारी गर्छ भने हैन, त्यो भनेको चाहिँ voltage induce in a coil भनेको VT is equal to M dIT by dt हुन्छ। एम भनेको mutual inductance between the conductor and the coil हुन्छ। IT भनेको चाहिँ के हुन्छ भने चाहिँ current flowing through a resistor त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जस्तै कि अब हामीलाई थाहा एम भनेको त म्युचुअल फ्लक्स हो नि त। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा के हुन्छ भन्दाखेरि टोरोइडल सेप टाइपको चाहिँ एउटा के हुन्छ भने पछाडि जस्तै त्यो एउटा कोइललाई चाहिँ वन्ड गरेको छ, बटारेर राखेको छ क्या। जस्तै कि एउटा कोइललाई चाहिँ टोरोइडल सेपमा चाहिँ बटारेर राखेको छ भने त्यो प्लेसमा चाहिँ के हुन्छ भने पछाडि सर्टेन करेन्ट पठाइयो क्या। करेन्ट पठाउनु बित्तिकै त्यहाँ त के हुन्छ भने पछाडि म्याग्नेटिक फिल्ड, त्यो कोइलमा त के हुन्छ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। म्याग्नेटिक फिल्ड क्रिएट भइदिइसकेपछि त्यहाँ फ्लक्स प्रड्युस हुन्छ। त्यो गर्दाखेरि चाहिँ म्युचुअल इन्डक्टेन्स त्यहाँ क्रिएट भइदिइसके पछाडि चाहिँ अनि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा भनेको चाहिँ हाम्रो R1 र R2 चाहिँ जेड not भने चाहिँ यो करेन्ट केबल हो नि त। करेन्ट केबलबाट चाहिँ यता पठाएर चाहिँ हामीले चाहिँ आर र सी क्यापेसिटर प्यारलमा अनि भिएम चाहियो त।
त्यो भएको कारणले गर्दा जेड not भनेको coaxial cable of surge impedance हुन्छ अनि आरसी भनेको चाहिँ इन्टिग्रेटिङ सर्किट भइदियो। यो भनेको चाहिँ खासमा हामीलाई यति थाहा हुनु पऱ्यो कि त्यो कुनै पनि कन्डक्टरमा करेन्ट पठाइएको छ भने त्यहाँ करेन्ट पठाउँदाखेरि चाहिँ जस्तै कि अब DI by dt, DI by dt, MDI by dt गरेर पनि गर्न सकिन्छ क्या। योबाट गर्दा भन्दाखेरि हाम्रो म्युचुअल इन्डक्टेन्सको कुराहरू पनि यहाँबाट सेट आउँछ। यो भनेको रोगोस्कीको मेन टार्गेट भनेकै एउटा कन्डक्टरमा चाहिँ करेन्ट पठाइन्छ, करेन्ट पठाउनु बित्तिकै त्यहाँ त अब एउटा फिल्ड क्रिएट हुन्छ होइन, त्यो कन्डक्टरमा करेन्ट पठाउनु बित्तिकै त्यहाँ फिल्ड क्रिएट भएर चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। म्याग्नेटिक फिल्ड प्रड्युस भइसके पछाडि अरू सबै कुराहरू चाहिँ त्यहाँ हुन्छ क्या। अनि यो भनेपछि रोगोस्कीको एउटा के हुन्छ त भन्दाखेरि त्यो जुन इक्वेसन थियो नि त्यो यताबाट त्यो करेन्ट पठाएर चाहिँ हामीले चाहिँ लास्टमा गएर भिएमटी मेजर गरिन्थ्यो भने यसबाट भने चाहिँ आउटपुट भोल्टेज चाहिँ के हुन्छ त भन्दाखेरि रोगोस्कीलाई इन्टिग्रेसन गर्ने output voltage VMT 1 by RC अनि त्यसरी 0देखि टीसम्म भिटी भिआइटी भइदियो, 1 बाई आरसी 0देखि 1 एमडिआइटी बाई डिटी यति भइदियो। यो केसबाट चाहिँ हामीले यो निकाल्यो। यो भनेको चाहिँ के हुन्छ, आउटपुट भोल्टेज भनेको त के हुन्छ, आरसी सर्किट हो नि त। आरसी सर्किट 1 बाई आरसी हुनु पऱ्यो अनि 0 to T V1T गरेर चाहिँ हामीले चाहिँ यो निकाल्छ। 1 by RC 0 to T M V1T भने चाहिँ एमडिआइटी बाई डिटी हुन्छ। यो केस गरेर चाहिँ अनि जस्तै कि अब आरसी भनेको चाहिँ के हुन्छ, टाइम आरसी भनेको के हुन्छ, time constant of a integration circuit भनेको टाइम कन्सटेन्ट हो नि त। 1 by VMT is equal 1 by RC अनि त्यहाँदेखि 0 to T V1T भइदियो नि त। V1T गर्दाखेरि चाहिँ यो केसबाट चाहिँ हामीले चाहिँ के हुन्छ, इन्टिग्रेसन गर्न सकिन्छ। इन्टिग्रेसन गर्दा भिएमटी भने पछाडि के हुन्छ भने चाहिँ M by CR into IT हुन्छ। त्यो गरेर चाहिँ हामीले वेयर के हुन्छ, higher frequency above the 100 volt response to affected by the capacitance per unit length of the along the coil हुन्छ। स्किन इफेक्ट भइदियो। अनि इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रो के हुन्छ भने पछाडि जस्तै यहाँ भने पछाडि स्किन इफेक्ट अनि पछाडि ferromagnetic electromagnetic interference, ultra high voltage measurements of main के हुन्छ miniature probe and the response to the nano seconds up to the few copper strip हुन्छ। जस्तै कि अब योबाट गराउँदाखेरि अल्ट्रा हाई भोल्टेजको फ्रिक्वेन्सी मेजर गर्ने अनि त्यसबाट चाहिँ अब भन्छ त्यो रेस्पोन्सलाई चाहिँ नानो सेकेन्डमा चाहिँ राख्ने हो कि। अनि त्यसरी जस्तै स्ट्रिप युज गरिन्छ, कपर स्ट्रिपहरू चाहिँ यसको लागि युज गरिन्छ है त। यो चाहिँ एउटा साह्रै मजाको न्युमेरिकल छ रोगोस्कीवालाको। रोगोस्कीमा भने पछाडि हामीले सुरुमा भने पछाडि के हुन्छ, भिआइटी भनेको पछाडि के हुन्छ, एमडिआइटी बाई डिटी हो नि त। अनि पछाडि के हुन्छ, भिएमटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि CR M by CR into I हुन्छ। के हुन्छ, सोलुसन भिआइटी इक्वल टु जस्तै कि यो न्युमेरिकल भने चाहिँ के हुन्छ, a Rogowski coil require to measure the impulse voltage 8 current भने पछाडि 8 केभी छ भने पछाडि enhance the current change rate of change of भने चाहिँ डिआई बाई डिटी भने चाहिँ 10को power 10 ampere per second voltmeter is connected integrating circuit 8 volt for 8 volt for full scale. योबाट गराउँदाखेरि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि फुल स्केल डिफ्लेक्सन गरेर चाहिँ यति integration from the Rogowski coil determine the mutual inductance of the coil RNC integrating circuit गरेर चाहिँ IT भनेको चाहिँ के हुन्छ, यो भनेको चाहिँ भी आउट टी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एमडिआइटी बाई डिटी हुन्छ। योबाट गराउँदाखेरि चाहिँ अब हामीले के हुन्छ, भिएमटी भनेको त के हुन्छ, एम बाई के हुन्छ भने चाहिँ सिआर इन्टु IT हुन्छ नि त। त्यो भनेको मतलब चाहिँ सुरुमा भनेको हामीलाई चाहिँ हाम्रो रोगोस्कीको फर्मुला सुरुमा भने पछाडि R VT is equal to के हुन्छ भने पछाडि के हुन्छ एमडिआइटी बाई डिटी हुन्थ्यो भने त्यसलाई इन्टिग्रेसन गरिसके पछाडि आएको फर्मुला भने पछाडि भिएमटी is equal to के हुन्छ भने पछाडि के हुन्छ एम बाई सिआर IT हुन्छ। यो भने पछाडि के हुन्छ IT भनेको के हुन्छ त भन्दाखेरि यो भने पछाडि के हुन्छ CR VMT divide by M हुन्छ क्या। योबाट चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ क्या। यो केसबाट चाहिँ हामीले यसरी चाहिँ यो फर्मुलाबाट चाहिँ निकालेको क्या। सुरुमा यो फर्मुला थाहा हुनु पऱ्यो, यो इन्टिग्रेसन गरिसके पछाडि यो टर्म आउँछ क्या, अनि यो टर्म यस्तरी निकाल्न सकिन्छ IT. योबाट गराउँदाखेरि के हुन्छ IT हो, आरसी बाई के हुन्छ भन्दाखेरि एम इन्टु भी आउट टी हो नि त। भी आउट टी गरेर योबाट गराउँदाखेरि हामीले भी आउट टी दिएकै छ, अनि पछाडि के हुन्छ भने यो भने IT पनि दिएकै छ, IT पनि दिएकै छ। योबाट गर्दाखेरि RC by M into 8 गरेको छ। आरसी बाई एम भनेको 10को पावर 3, 1 इन्टु 10को पावर 3 आउँछ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब यो भनेको चाहिँ 8 इन्टु 10को पावर 8 इन्टु 10को पावर 3 डिभाइड बाई योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ 1 इन्टु 10को पावर 3 आउँछ। टाइम टेकन पिक भ्यालु भनेको चाहिँ के हुन्छ time taken to reach peak value भनेपछि के हुन्छ यो भने चाहिँ के हुन्छ करेन्ट डिभाइड बाई के हुन्छ भन्दाखेरि के हुन्छ रेट अफ चेन्ज अफ के हुन्छ करेन्ट डिआई बाई डिटी हुन्छ क्या। Time taken peak value भनेको चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट अपन के हुन्छ भने पछाडि rate of change of current DI by dt गरेर चाहिँ हामीले 8 इन्टु 10को पावर -7 सेकेन्ड आउँछ। This is half cycle, this is 1/4 of cycle for one cycle and the time is यति भइदियो। योबाट गराउँदाखेरि 4 साइकलमा चाहिँ टी भनेको त के हुन्छ, टी भनेको त के हुन्छ भन्दाखेरि time T is equal to चाहिँ त्यो यो जति आउँछ नि टाइम टेकन पिक भ्यालु छ त्यसलाई नै हामीले चाहिँ साइकलले 1/4ले मल्टिप्लाई गर्दा 32 इन्टु 10को पावर -7 आउँछ। यो भनेको फ्रिक्वेन्सी निकाल्ने भनेको चाहिँ 1/टी भइदियो। यसैबाट फ्रिक्वेन्सी चाहिँ हामीले 1/टी गरेर चाहिँ यसरी निकाल्न सकिन्छ। यसबाट भनेको चाहिँ जस्तै इन्टिग्रेसन गरे पछाडि यो फर्मुला चाहिँ एकदम कन्सटेन्ट हो है। के हुन्छ भने चाहिँ proper integration 1 by CR into के हुन्छ एफ बाई 5 गरेर चाहिँ यो चाहिँ कन्सटेन्ट फर्मुला हो। यसबाट सिआर निकाल्ने, सिआर निकालिसके पछाडि के हुन्छ त भन्दाखेरि एम निकाल्ने, एम निकालिसके पछाडि 10को पावर 3 निकाल्ने, त्यति गरिसके पछाडि के हुन्छ त योबाट गराउँदाखेरि अब योबाट आएको कुरालाई चाहिँ आर चाहिँ मा एजुम गर्नु पऱ्यो है। यो कुरा यसबाट एम आयो नि होइन, एम आइदिइसके पछाडि योबाट गराउँदाखेरि सिआर बाई एम इन्टु 10को पावर 3 हुन्छ। योबाट गराउँदाखेरि के हुन्छ यो कुरालाई चाहिँ अगाडि फेरि यो आरसी बाई एमको टर्ममा लाने हो क्या, आरसी बाई एमको टर्ममा लाने। अनि त्यसबाट के हुन्छ सी is equal to CR हो नि त। योबाट गराउँदाखेरि यो सिआर भनेको चाहिँ 10 यति आउँछ। अनि पछाडि यही केसमा चाहिँ सिआरमा चाहिँ यसबाट चाहिँ के हुन्छ भन्दाखेरि नानो फाराडे क्यापासिटेन्स निकाल्ने हो क्या सिआरको ठाउँमा युज गरेर चाहिँ CR is equal to 16 micro ohm। अनि पछाडि त्यहाँ भने पछाडि आरको भ्यालु थपेर चाहिँ हामीले 2 नानो फाराडे चाहिँ निकालिएको रहेछ। Thank you everyone.